फिटमा राख्नु पर्यो भनेको कि बिक्री भएर कि हुन्छ, यो घटाउनु मिल्छ?
हुन्छ।
पहिला म मोटी हुँदाखेरि खासमा। कस्तो धनी हौ आमामामा, तपाईँ त हजारौँ हजार बोकेर गनी सक्नुहुन्छ? गर्नु सक्छ? त्यही पछि गाइज एटिएम आएर पैसा झिक्दैछु यार। पिनकोड पनि बिर्सिसकेछु मैले त। हेर न हौ, क्यामेरा त्यसरी पक्रिन्छ। साथी भनेको चाहिँ मेरो जस्तो हुनुपर्छ। कसरी भन्नु त? हेलो सेवारो, नमस्ते, welcome back to my new video. आज चाहिँ एकदमै धरानमा दिउँसो चाहिँ घाम लागिरहेको थियो भने अहिले चाहिँ डेन्जर डेन्जर जाडो लागिरहेको छ। यो जाडो मौसमको बेलामा, विन्टरको बेलामा अब के गर्ने त? काम पनि छैन, बेरोजगारी छु, यत्तिकै घरमा बसिराख्नुभन्दा अब जानेवाला छौँ हामी शाखा सन्तान। मम्मीलाई उसको साथीको घरबाट उठाएर लिएर आएर, मम्मीको साथीहरू चाहिँ फेरि मम्मीलाई खोज्दै आउँदैन, हाम्रो मम्मी चाहिँ जान्छ खोज्दै खोज्दै उसलाई। तपाईँलाई पनि खोज्दै आउनु पऱ्यो क्या साथीहरूले, आफू मात्रै खोज्दै जाने त्यो राम्रो होइन। मुखले मात्रै ठिक्क पारेर हुन्छ, साथीहरू पनि साथी भनेर सम्झेर आउनु पऱ्यो नि, त्यस्तोलाई पो साथी भन्छ त। आफै मात्रै खोज्दै जाने त के साथी भन्नु त्यस्तो मान्छेहरूलाई। आज बहिनीको स्कुल छुट्टी पनि छ, त्यो छुट्टीको मौकामा चाहिँ दिउँसोकै टाइममा खासमा मुभी हेर्नु जाने प्लान गरिरहेको थियौँ, तर भएन। मम्मीलाई पर्खिँदा पर्खिँदा पनि घर नआएपछि हामी मम्मीलाई लिएर आएर अब जानेवाला छौँ नेपाली मुभी हेर्न। मलाई चाहिँ खास चाहिँ नेपाली मुभीहरू ठिकै लाग्छ, त्यस्तो इन्ट्रेस्ट हेरौँ हेरौँ जस्तो पनि लाग्दैन। कुनै त्यस्तै खतरा देखेको छु भने मात्रै हेर्नु मनपर्छ। अहिले चाहिँ कुन मुभी हलमा लागिरहेको छ त अब त्यो चाहिँ थाहा छैन, तर आज हामी मुभी हेर्न जाँदैछौँ। मुभी चाहिँ किन हेर्न जान आँटिरहेको भने अस्ति नैको भ्लग देख्नुभयो होला, म एकदमै स्याड बोरिङ भएको। साथी क्यानाडाको जेलीले चाहिँ मलाई फेरि घरमा मात्रै बस्छेस्, आफू पनि जाँदैनस् मुभी हेर्नु, आमा र बहिनीलाई पनि लिएर जा, बोरिङ हुन्छ आमा र बहिनी, यत्तिकै घरमै बसेर मात्रै हुँदैन, यसो एक्टिभ हुनु पऱ्यो, अनि आफू पनि नखाने घरकोलाई पनि खानु नदिने भन्छ। अलिकति म गाइस भन्नुपर्दामा हल्का डाइटमै छु क्या, अलिक दिनपछि अब फुत्तै कहाँ निस्किन्छु कि कतिखेर झोक चल्छ र। फुल डाइटमा बसेको पनि भन्नु त मिल्दैन, जस हल्का हल्का डाइटमै बसिरहेछु क्या। त्यो डाइटको कारणले गर्दा म केही खाँदिनँ अनि म बाहिर त्यति निस्किँदिनँ। मेरो भिडियोहरू देखेर उसलाई त साह्रो माया लागेछ कि लु त माइन्ड फ्रेस पनि हुन्छ बाहिर निस्की भनेर खर्च हालिदियो। फ्यामिलीसँग जा, फ्यामिलीलाई टाइम they, फ्यामिलीसँग। अब कस्तो भइदियो भने ऊ फोनमा बोल्ने, म जेलीसँग फोनमा कति दिन बोलिनँ नि त, के भयो भन्न भन् पुरा सेयर गर भनेर सोध्दै थियो क्या, तर मैले केही पनि भनिनँ उसलाई। कुरै सेयर नगरेपछि अनि बोल्दै नबोलेपछि चाहिँ मेरो मम्मी र बहिनीसँग चाहिँ ऊ फोनमा बोल्ने क्या। यो चाहिँ यस्तै हो भने रुममा बसेर बौलाउँछ भनेर पकेट खर्च हाल्दैछ, नहाल्दै नहाल्दै भनेको खासमा हालिदियो। अब त हालेको पैसा सदुपयोग त गर्नु पर्यो। अनि फेरि म हतपत खासै बाहिर निस्किँदिनँ पहिला नै जस्तो, तपाईँहरूलाई थाहै नै होला। पहिला त यस्तो मुकबाङ भिडियोहरू के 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 गरेर बस्थेँ नि त, अहिले त्यस्तो पनि गर्दिनँ। मोटाउँछु भनेर नगरेको हो क्या खासमा चाहिँ मैले। त्यही भएर अब चाहिँ निस्किन आँटिरहेको छौँ हामी शाखा सन्तान। रेडी भइसक्यो? जाडो महिना त कसम भनेको मलाई त मन पर्दैन, तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ कसैलाई विन्टर मनपर्छ भने कसैलाई विन्टर मन पर्दैन नि त। म चाहिँ जाडो महिना खप्नु सक्दिनँ, ओभर चिसो लाग्छ। यो ज्याकेट खोजिरहेको थिएँ, उसले लगाएछ। एबी यता आएछ मेरो भ्लगमा।
हेलो, नमस्ते।
कुन मुभी चलिरहेछ थाहा छैन है, हावाको तालमा निस्किन आँटेको म। मेन त पपकर्न खाँदै हेर्छु म, टाइम पास। मलाई खासमा कोरियन ड्रामाहरू मनपर्छ कि, अनि कोरियन ड्रामा हेर्ने मान्छे कहाँ नेपाली फिल्महरू मनपर्छ त यार, ठिकै लाग्छ, not bad.
मलाई नेपाली मुभी भनेको मन परेको भने खै कुनै कुनै मात्रै हो, न त खतरा खतरा देख्यो भने मात्रै हेर्नु जान्छु, न त अल्छी लाग्छ मुभी हेर्नु त। मलाई त कोरियन रेस्टुरेन्ट पनि जा भन्दै थियो त साँच्ची उसले त हिजो। आमा ओइ झन्डै लड्यो।
त्यो ढुङ्गा हो क्या मेन रूपमा।
यो वान वे बाटोले पनि गर्नुसम्म गर्छ। आमा बादल लागेर त केही देखेको छैन त आज त। कति चिसो।
पनि
हामी फिल्म हल आइपुग्यौँ तर छ कि छैन आज सोधौँ त। यहाँ रोक, साइडमा रोक। के छैन क्या आज त?
के हो कालो कालो बनाउँदैछ?
ए के हो कुमारी कि के भन्ने मुभी पो छ त यो के हो? माघ 23 गते पो अरे। ए हिन्दी फिल्म छ त आज त। कुन चलिरहेको छ?
तपाईँको अब आफ्नो अवतार नयाँको लागि।
हिन्दी? सरी इङ्ग्लिस?
हजुर।
नेपाली छैन?
नेपाली आज अब सक्यो।
ए हो।
हजुर।
ए म बुढी मान्छेलाई झन् नेपाली मुभी हेराउनु ल्याएको त।
सकेको भनेको तपाईँको अब चल्ने भनेको धुरन्धर हिन्दी फिल्म अनि अवतार मात्रै चल्दैछ अनि एक्लो चल्दैछ।
नेपाली इङ्ग्लिस मुभीहरू चल्दैछ अरे क्या, इङ्ग्लिस हिन्दी मुभीहरू, नेपाली छैन रहेछ। अघि दिउँसै सक्यो अरे, हामी ढिलो आयो। ल जाउँ त्यसो भए। अब हाम्रो मुभी क्यान्सल क्यान्सल क्यान्सल। अब हामी कहाँ जाने हो? अब मुभी अनि हिन्दी मुभी चलिरहेको छ अरे, बुझ्छ त हेर्ने हो त।
के हेर्नु
हो ल घुमाउ। अब कहाँ जाने त त्यसो भए?
कोरियन होला कि
कोरियन? लास्टमा कोरियन पुग्ने भयौँ। लु चढ्नुहोस् मम्मी स्कुटीमा। अब कोरियन रेस्टुरेन्ट त जानु होला नि, अप्सन कहाँ छ? अरू के नयाँ ठाउँ जाने हो त?
कहाँ जाने हो? नयाँ ठाउँ छौँ भने नयाँ खानेकुरा मिठो भने त्यही हो।
हो ल
त्यो ठिकै छ, कहाँ जाने होला? आउनु होला।
को नि खै बगरकोट जान्छौ कि यतै जान्छौ?
बगरकोट गयो भने त यो आउँदैन।
बुढेसकालमा के को बगरकोट?
बुढेसकालमा झन् बगरकोट जानुपर्छ।
कता जाने होला?
अब यही हान्छ कि घट्यो? छैन हौ त्यस्तो घटेको। म यहाँ ज्याकेट खासमा हुडी हेर्न आएको कि कस्तो पैसा बिना हेर्न आएको म।
हेर्नु नि
अहिले पो ला मसँग त पैसा छैन भन्ने फिल हो।
कस्तो जिपरमा कि नन जिपर?
साँच्ची जिपर बिनाको खोइ कहाँ छ?
जिपर हेर्नु के हो?
ग्रे ग्रे कलरको क्या।
त्यो सेकेन्ड त्यो ग्रेड प्याजकोसँगले
मलाई यो मन परेन लोगो, अरू छैन।
लोगो राम्रो होइन?
यस्तो यस्तो जिमको लागि चाहिँ चाहिरहेछ कि मलाई। खै अर्को दाइ चाहिँ?
दाइ अगाडि दोकान बनाउँदैछ कि दोकान अर्को पनि।
ए अर्को पनि बनाएको? किन पैसा बिना दिएर पठाउन आँटेको मलाई? खतरा केटोहरूले भाइहरूले त मेहनत हान्दैछ त। कुन राम्रो छ गाई चाहिँ? यो त लेखेको हो, त्यो त नदेखाउ लेखेको त। कति छ
ट्राई गर्नु, अहिले म फोन गरिदिन्छु।
अहिले? फेरि खोइ बोलाउन यहाँ दाइ चाहिँ, दाइ भन्नुहोस् नि त्यहाँ मलाई दिन्छ क्या।
अगाडि ए अगाडि छ, आइहाल्छ।
अब फेरि लगाएर भागिदिन्छु नि सिसी क्यामेरा, फेरि मेरो फोटो सुद्धा हालिदियो भने फेरि गाह्रो पर्छ यार। लगाएर भागिदिन्छु नि, बच्चा जस्तो छु फेरि। यो अलिक ठुलो भयो है, पैसा बोकेर आएको छैन, लगाएर भागिदिउँ भनेको। ऊ यहाँ सिसिटिभी देख्यो कि डर पो लाग्यो। होइन
हाम्रो यो नयाँ दोकानको पनि हाल्दै है भ्लग बनाउनु बन्दैछ।
कहाँ छ हौ नयाँ चाहिँ? ए ल, ए यो अगाडिको हो सुजको लागि।
सुजको लागि।
ए त्यसो यो गिफ्ट ल बहिनीलाई। जाडोको युनिसेक्स ड्रेस चाहिँ हेर्नु चाहिँ हेरेँ, तर मलाई खासै वाउ नलागेपछि आमा र छोरी बहिनी आइपुग्यौँ हामी कोरियन रेस्टुरेन्ट। कोरियन खाना चाहिँ हाम्रो एकदमै फेभरेट भनेर तपाईँहरूलाई पक्कै पनि थाहा नै छ। र मेरो मम्मी पहिला मन पराउनु हुँदथ्यो, अहिले चाहिँ लास्टै मम्मीले पनि मन पराउनुहुन्छ। बुढी मान्छे पुरा खाँदैछ, लुगामा लाग्छ है। खै वान बाइट खाऊँ त।
आमामा कति पछि गाइज एटिएम आएर पैसा झिक्दैछु यार। पिनकोड पनि बिर्सिसकेछु मैले त, क्युआर चलाउने बानी भएर क्या। बजार निस्किँदै जाउँ भनेको। के विधि, सुन्तलाको दाम पनि लास्टै महँगो महँगो, डाइटको लागि लिनै पर्यो है गाइज। आलु फल्ने सिजन होला क्या। आमामामा कस्तो हेर्दै लोभ लाग्दो आलु है। कसरी छ आलु?
एक सयमा 2.5 किलो आलु, एक सयमा 2.5 किलो, एक सयमा 2.5 किलो।
एक सयमा 2.5 किलो। पक्नु ल, म यहाँ पहिला पैसा तिरेर आउनु छ यहाँ सब्जी मन्डीमा बाँकी पनि छ मेरो।
अनि तपाईँको नाम मेरो नाममा दिनु न त पैसा ल्याइदिन्छु।
अलिकति ल यहाँ आलु चाहिँ कसरी छ हौ?
यो लैजाऊ 100मा 2.5 केजी, यो लैजाऊ 100मा 3 केजी।
सयको कति अरे?
यो लैजाऊ नयाँ 100मा 2.5 केजी, 2 केजी आधी।
2.5 केजी भनेको कति? ए
नयाँ लैजाऊ, राम्रो छ।
यहीँबाट लानु पऱ्यो। उहाँ सोधेँ कि यहाँनिर रहेछ त नि।
भर्खर आएको जिमबाट।
100को 1.5 किलो।
ल 100को 1.5 केजी उठाउन आएँ मैले
कहाँ आउनु पर्यो?
सब्जी मन्डीमा।
धरान 2 सब्जी मन्डी। त्यो आजको रेट है।
आजको रेट यो धनियाँ पनि उठाउनु पाएँ?
धनियाँ ओन्ली 10 रुपियाँ, 20 को छ।
यसको बाद सयको अब जे पनि उठाउनु पाएँ अरे त, अब बोकौँ न। 1.5 केजी अरे गाइज। मेरो डाइटको खानेकुरा पनि बोक्छु र घरको लागि सब्जी लगिदिनु पर्यो क्या, सब्जी छैन अरे। मलाई चाहिँ फेरि यो बैगुनको सब्जी साह्रो मनपर्छ कि। बजार झरेको सब्जी किन्न म त कहाँ भुल्लै भुलिन थाल्यो। एक छाक हुने चाहिँ बोकेर लगिदिनु पर्यो। दाइकोमा लुगा हाफ प्यान्ट बनाउन आएको, नहाँस्नु ल। यो मेरो साइजको बनाइदिनु न, यो थ्रिफ्टमा राख्नु पर्यो भनेको कि बिक्री भएर कि हुन्छ। यो घटाउनु मिल्छ? पहिला म मोटी हुँदाखेरि खासमा लाउनु खोजेको, अब घट्यो, अब फेरि हेर्नु न घटाउनु पर्ने भयो, कसैले किनेन क्या, त्यही भएर। अनेक अनेक हाफ प्यान्ट बोकेर आउँछु। लम्बाइ पनि घटाउनु पर्छ होला यो।
बहिनीको फिटनेस छ अनि गर्न त परिहाल्नु पर्ने। यति 10को
छोटो कति ठिक हुन्छ होला? छैन कति ठिक हुन्छ? बिग्रिँदैन यो कपडा?
बिग्रिँदैन, पातलो सेलाएर गर्नु छ। यति काट्नुपर्छ ल,
काटिदिनु फेरि पछाडि छोटो हुँदैन? हुँदैन होला।
अझ त मिलाएर काट्नुपर्छ नि।
हँ
अरूलाई 300,
बहिनीले मिलाएर यो दाइकोमा अस्ति पनि हाफ प्यान्ट बनाउन आएको।
अब बहिनीलाई मिलाएर
हाफ प्यान्ट बनाउनु पऱ्यो भने तपाईँहरू पनि सम्झिनु होला,
हाफ पेन्ट स्पेसल ए के भन्छ त्यसलाई?
स्पेसली हाफ प्यान्ट।
स्पेसल है ल, हाफ पेन्ट मात्र, पेन्ट होइन।
अस्ति पनि यहीँ बनाएको होइन त, मान्छे खोज्दै आयो है। बहिनीलाई त त्यहाँ डिस्काउन्ट गर्नु न।
बाटो है, ठिक छ, डिस्काउन्ट गरिदिनु।
अस्ति पनि यहाँ तपाईँलाई हेर्दै आएछ मान्छेहरूले। ए ए ए बाजे, सरी सरी। ल मिलाउनु त, बनाइदिने, खतरा सेक्सी बनाइदिनु दामी।
ल अरू पनि छ।
छैन त्यो मात्रै छ, भरेतिर आउँछ होला। मासु लिन आएको, यता पनि पैसा गन्दै हुँदो रहेछ। यता बाजे त झन् कडा कम्पिटिसन चल्दै रहेछ।
कसरी
मलाई मासु बोनलेस 300 गर्नु सक्छ?
सकि आँखा
म सघाइदिउँ? म सघाइदिनु भने भन्नु है,
म यहाँ दुःख नहोस् मेरो हातमा
दुःख नदिने। म तपाईँलाई दुःख नदिउँ भनेर म सघाइदिन्छु भन्दै गयो।
हुन्छ।
यो अलिक यो आधी काट्नु त यो धेर भयो। मलाई बोनलेस चाहिँ बिर्सिनु भयो?
छैन बिर्सेको, कहाँ बिर्सिनु, त्यति बेला बिर्सिनु हुन्छ।
फेरि बिर्सिनु भयो भने आउँदिनँ नि।
तर बाटो बिर्सेको छ र पो त, बाटो बिर्सेको छ र पो त।
हँ? म अझ भोलि मासै खानु छोडिरहेको छु क्या।
ल्याउँछ अझ बल्ल बल्ल एक वर्ष महिना छ। त्यही त नि, एक वर्ष नआउने ल्याउँछ आमा 3-4 बजी आएर ढिलो भइसक्यो, ढिलो भइसक्यो भन्छ।
आउँछ एक वर्ष।
कमेन्ट पढ्यो, डाइरेक्ट दियो,
त्यति चाहिँ गर्नु परेन। यहाँ
मै काटौँ भन्छ,
खालि कमेन्ट।
हेर्नु परेन, कमेन्टहरू पनि यस्तो नोटिस गर्नुपर्छ, याद गर्नुपर्छ कसले के भन्दैछ भनेर। यता पक्रिने, मेरो हाफ प्यान्ट बनाउनु हेर न हौ, क्यामेरा त्यसरी पक्रि, क्यामेरा त्यसरी पक्रिन्छ,
फेरि हाफ प्यान्ट भन्छ। हेरिरहेको छु त, हेरिरहेको छु त, हेरिरहेको छु त, कति हेर्नु हो यो क्यामेरालाई?
यसरी पक्रिनु, यसरी यसरी बोक्नु।
ल ल ल, यसरी बोकिदियो ल।
देखिरहेछ मलाई?
ल देखिरहेछ।
मलाई यता यता देखाउन सबै देखिरहेछ, धेरै नहलाउने पैसा दिनु,
अँ हो, यो सबै देखिरहेछ ल। पैसा निकाल्दैछ हेङमा लिम्बूले, हाङमा लिम्बू।
पैसा नबोकाउ। यता मासुको पैसा तिरेपछि म गरिब हुन्छु गाइसहरू। आज त किचनको सामान किन्दा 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 म त बिर्सेको क्या, के लिनुपर्ने छ भन्दै सम्झिँदै सम्झिँदै हिँडेँ, अनि यहाँ आइपुगेँ।
गरिब हुँदैन।
अब यहाँबाट फेरि अर्को ठाउँ पुग्नुपर्ने छ। दाइ पैसा टोटल कति भयो? बोनलेसको 300, 300, 300, 300, 600, 700, 700 रुपियाँ भयो।
मेरो 300।
दाइ 700 दिनुहोस् बाँकी त। हजुर मालिक त तपाईँ होइन? पैसा हेर न, उहाँ पनि उता फर्केर पैसा गन्दै हुनुहुन्छ, पैसा लुट्नु आउँछ भनेर मान्छेहरू। धन्यवाद।
होला पैसा
छा पैसा बिचरा गरिब चाहिँ पैसा लिनु है। ए पैसा छिटो भोक लागिसक्यो क्या दाइ, जिमबाट आएको केही खाएको छैन,
आम्मामा, जिम गर्ने मान्छेलाई भोक लाग्यो भन्दाखेरि त
अनि केही खाएको छैन। अनि जिम गर्ने मान्छेको चाहिँ के मुख हुँदैन, पेट हुँदैन, भोक लाग्छ नि। आज त अरूको पैसा हेर्ने दिन मात्रै रहेछ मेरो त। यति यति धनी मान्छेहरू भेट्यो कि फेरि हेर्नु न यता पैसा हेर न लुकाएको अरे।
यसो गर्नु नि,
ला दिनु हौ तपाईँको पैसा तिन। बाजे त डरले भुत्तुकै भइसक्यो। बाजे त ए होइन के लाजले डरले चाहिँ थुरथुर काम्नेसँग भुत्तुकै पो भनेको छु मैले त।
लाजाले बुटुकै भइसक्यो बाजे।
तपाईँले भिडियो बनाएको किन लुकाएको?
ल छिटो, ए पानीको पैसा तिर्नु जानु परेछ क्या आज, मेरो कति धेरै काम छ, काम छ हौ, छ्या
हाङमाले पनि पानीको पैसा दिन्छ र
तिर्नुपर्छ नि।
दिनु त हो, तिर्नु। लु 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 दिन्छु लु।
ल्याउनु हौ यताबाट, त्यसको साटो मासु चाहिँ थप्नु नि त, पैसा दिँदैन मलाई थाहा छ नि छ।
खै गरिब गरिब भन्छ, आइफोनहरू गिफ्ट मात्रै आएको गर्छ।
त्यहाँ छोड्नु न हौ, एक्लै बस्छ हौ, बस्ने ठाउँ त दिनु नि हौ कमसेकम यसो।
अब चाहिँ वाक्क लाग्ने रहेछ, म थपेपछि।
आयो
दोकाने मान्छे ड्याम ड्याम बस्छ।
अन्त नि होइन, हामी चाहिँ उभिएको छ उभिएको छ।
उसको अब बिक्री हुनेमा आइराखेको छ,
गएको गर्छ, बाको गर्छ।
अन्त नि
चाहिँ उभिएको उभिएको होइन।
साथी भनेको चाहिँ मेरो जस्तो हुनुपर्छ। कसरी भन्नु त, म टेन्सन भएको बेलामा मलाई केही हुनुपर्छ, मलाई त्यस्तै दुःख परेको हुनुपर्छ कि त म खुसी भइरहेको बेलामा पनि साथीहरू चाहिँ चाहिन्छ। एउटा राम्रो साथी आफूले छानेर बनायो भने चाहिँ हरेक दुःखको बेलामा मात्रै होइन, सुखको बेलामा पनि साथ दिन्छ र सुखमा मात्रै होइन दुःख पर्दा पनि साथ दिने साथी चाहिँ छ है मेरो भन्दाखेरि पनि आफूलाई नि क्या खुसी लाग्दो रहेछ क्या। म यस्तो दुःख पर्दाखेरि पनि, यस्तो स्याड भएर बस्दाखेरि पनि त्यसको बाद बिचरा क्यानाडाबाट लु तँलाई पकेट खर्च छैन होला भनेर पनि सोध्छ क्या। म चाहिँ अब अप्ठ्यारो कति लिइराख्नु भनेर अप्ठ्यारो लाग्छ नि त, अब पठाइदेऊ भन्ने बित्तिकै अब मागिराख्नु पनि त्यो राम्रो हुँदैन क्या, राम्रो लाग्दैन क्या। अहिलेसम्म मैले उसलाई एकचोटि पनि पैसा मागेको छुइनँ। तँलाई खर्च चाहिन्छ होला, तँलाई यस्तो भइरहेको छ, बाहिर जा, अहिलेको टाइम तैँले यस्तो नराम्रो फेस गरिरहेको छस्, त बाहिर जा, अलिकति घुलमिल होऊ, अनि फ्यामिलीसँग बाहिर इन्जोय गर भन्दै बाहिर गएर के के खा, डिनर गर भनेर पनि खर्च उसले हालिदिन्छ क्या। यस्तो यस्तो साथीहरू पाउँदाखेरि एकदमै खुसी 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 लाग्दो रहेछ। अनि त्यही हो, आमा बजार गयो, लास्टै थाकेर आइयो, जाडो डेन्जर जाडो छ। अघि नैको हाफ प्यान्ट आफ्टर देखाउँछु ल तपाईँहरूलाई। यस्तो जाडो छ कि यस्तो जाडो छ, त्यसको बाजे आछु कस्तो देख्दो रहेछ ल, ट्राई गर्छु। घटाएर लिएर आयो, यो घटाएर लाउँदा पनि हुने थियो रहेछ त, मान्छेहरूले किन्नु नि, किन नकिनेको होला है यो हाफ प्यान्ट। कस्तो लाग्यो आजको ब्लग? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। Thank you for watching my video. Love you all guys. Bye bye. गुटु मुटु नाइट। जाडोमा तपाईँहरू त दुई दुईजना हुन्छ होला है, म सिङ्गल हुने मान्छे, एक्लै सुत्नुको पीडा मलाई मात्रै थाहा छ।